एउटा मान्छेले बहुत जात जातिको कुराहरू गर्छ, तर बाइबलले हामीलाई चाहिँ के कुरा बताउँछ भने यो संसारमा हामी मान्छे जातिलाई परमेश्वरले सृष्टि गर्नुहुँदा हामी एउटै रगतबाट बनिएका हौँ। यसको प्रमाण चाहिँ के त? कसरी हामी एउटा रगतबाट बन्यौँ? यसको प्रमाण के भन्दाखेरि तपाईँले विचार गर्नुहोस्, हाम्रो नेपालमा एउटा युरोपबाट एउटा गोरा आएर काठमाडौँ या त बनेपामा ड्याम एक्सिडेन्ट भएर फत्राक फत्राक भयो, बलबल्ती रगत बग्यो, कुदाउँदै त्यसलाई हामीले हस्पिटलमा पुर्यायौँ, उसलाई रगत चाहियो। अब त्यतिखेर उसलाई रगत दिनको लागि युरोपकै अर्को एउटा गोरा आउनु परेन, तर यही बनेपामा यहाँकै हावापानीमा हुर्किएको एउटा मान्छेको रगत उसलाई काम लाग्छ कि लाग्दैन भन्नुहोस् त? लाग्छ, एकदम लाग्छ। अफ्रिकाको एउटा कालो मान्छे यहाँनिर आयो, ऊ एक्सिडेन्ट भयो, उसलाई रगत चाहियो, उसलाई फेरि अफ्रिकाकै कालो मान्छे ल्याउनु परेन कि, हाम्रै है रगत उसलाई मिल्यो। अब हामी कथङ्कल ती देशहरूमा पुग्यौँ, हाम्रो एक्सिडेन्ट भयो, हामीलाई रगत चाहियो भने पनि त्यही देशको मान्छेको रगत हामीलाई चल्यो। यो प्रुफ कि यो संसारमा हामी मान्छे मान्छेको एउटा सम्बन्ध चाहिँ के को सम्बन्ध रहेछ? रगतको सम्बन्ध। यसैले आज मान्छेले जातको कुरा, तपाईँ र मेरो जातको कुरा, जात जात मात्रै आफ्नो हुन्छ भन्ने कुरा हामीले सम्झिरहेका हुन्छौँ। तर हेर्नुहोस्, यो संसारमा परमेश्वरले अद्भुत प्रकारले हामी मान्छेलाई सृष्टि गर्नुभएको छ। अब हामीले त त्यो सृष्टिकर्ता परमेश्वरलाई नचिनेर, उहाँको यति महान कामलाई नबुझेर पो हामी अलमलमा परिरहेका हौँ त। तर अब हामीले यो कुरा बुझ्यौँ भनेदेखि परमेश्वरलाई हामी कति धेरै महिमा दिन सक्छौँ। यसकारण हामीलाई उहाँले संसारमा एउटै रगतबाट अब हामीले के गर्नुभएको हो? आज हामीलाई सृष्टि गर्नुभएको हो। यसैले मान्छेको बिहा अब एउटा मान्छेसँग हुनसक्छ। यो चाहिँ एउटा स्वाभाविक विवाह हो। तर कहिले पनि एउटा मान्छेको विवाह पशुसँग चाहिँ गरिँदैन। त्यो गरिने चलन संसारमा छ, त्यसलाई चाहिँ अप्राकृतिक विवाह भनिन्छ, हैन? मान्छेले त कुकुरसँग पनि बिहा गर्छ, हो कि होइन? फलफुलसँग पनि बिहा गर्छ, गर्दैन? बेलसँग बिहा गर्छ, गर्दैन? मान्छेले फलफुलसँग पनि बिहा गर्छ। ल भन्नुहोस्, हाम्रो कुन चाहिँ छोरी होला तपाईँलाई संसारमा सबैभन्दा मिठो फलसँग बिहा गरिदिन्छु भन्यो भने को चाहिँ मान्छ होला? जिन्दगी चल्छ फलसँग? चल्दैन। संसारमा सबैभन्दा राम्रो पशुसँग म बिहा गरिदिन्छु भन्दा कसले मान्ला? त्यो अप्राकृतिक चिज हो, त्यो मिल्दै नमिल्ने कुरा हो। यसैले मान्छेले मान्छेसँग बिहा गर्नुपर्छ। अब यो मान्छे मान्छेको बिचमा पनि परमेश्वरले चाहिँ अब हामीलाई चाहिँ के भन्छ भनेदेखि भाइ यामिनले बहिनी रेजिनालाई बिहा गर्दा, अब यहाँहरूको यो बिहालाई चाहिँ हामी एउटा होली म्यारेज भन्छौँ। पक्का भाइले पक्का बहिनीले एउटा उद्धार पाएको छ, उहाँहरूले गवाही दिनुहुन्छ, उहाँहरूको प्रार्थनाबाट थाहा हुन्छ। तब बिहा गरिदिनलाई शान्ति हुन्छ, आनन्द हुन्छ क्या। एउटा साँचो प्रभुलाई चिनेको छोरी, प्रभुलाई चिनेको छोराको बिहा गरिदिँदा पनि प्रभुको दासलाई शान्ति हुन्छ। तर कतिवटा बिहे गर्दै गर्दाखेरि प्रभुको दासलाई अशान्ति भइरहेको हुन्छ। किन? त्यो भाइले उद्धारै पाएको हुँदैन। प्रार्थना पनि उसलाई लेखेर दिएको हुन्छ, यसो यसो प्रार्थना गरे भनेर। कतिवटा बहिनीहरूको जीवनमा उद्धार नै उसको भएको हुँदैन, उसको हरेक चिजले देखाइरहेको हुन्छ। त्यस कारण प्रभुको दासले बिहे त गर्दैछ तर मनमा तितो भइरहेको छ, यो बहिनीले उद्धारै पाएको छैन है, उसले प्रार्थना पनि गर्नु आउँदैन उसलाई। त्यस्तो खालको बिहाहरूले चाहिँ कहिले पनि शान्ति ल्याउँदैन। अब भाइले आफ्नो कुरा गर्दा यो मासको अगाडि, मण्डलीको अगाडि तपाईँले भन्नुपर्दाखेरि तपाईँ यस विषयमा निश्चित हुनुहुन्छ कि बहिनी चाहिँ तपाईँले प्रार्थनाको उत्तरमा परमेश्वरबाट नै पाउनु भएको भन्ने कुराको सन्दर्भमा तपाईँ निश्चित हुनुहुन्छ? पक्का हो? अब यो चाहिँ उहाँले दिएको साक्षी हो मण्डलीलाई, किनभने मग्नी त अब माग्ने काम त भयो। अब बहिनीले पनि यही प्रश्न म गर्नु पर्यो। बहिनी, तपाईँले पनि प्रार्थना गर्नुभयो तपाईँको बिहाको सन्दर्भमा, भाइ यामिनलाई तपाईँको पति परमेश्वरकै प्रबन्धमा तपाईँले पाउनु भएको हो भन्ने कुरामाथि तपाईँ निश्चित हुनुहुन्छ? पक्का? अब यो त हामीले सुनिहाल्यौँ, होइन? अब जब उहाँहरू तपाईँहरू निश्चित हुनुहुन्छ, मैले परमेश्वरबाट पाएको हो, मैले मेरो पति चाहिँ परमेश्वरबाट पाएको हो, अनि मैले मेरो पत्नी चाहिँ परमेश्वरबाट पाएको भन्ने जब तपाईँले यो निश्चयतालाई चाहिँ तपाईँले आफ्नो जीवनको अन्तिम घडीसम्म पनि कायम राख्नुभयो भने तपाईँहरूको परिवार जस्तो संसारमा अरू परिवार कुनै पनि खुसी हुन सक्दैन।
यामिन भाइले र बहिनी रेजिनाले तपाईँले यो कुरा याद गर्नुपर्छ। तपाईँहरूको जिन्दगीमा तपाईँले थुप्रै कुराहरू पाएर खुसी चाहिँ पाउनु भएन भने सबै कुरा बेकार हुन्छ। अब तपाईँहरूको बिचमा यो खुसी भन्ने कुरा, आनन्द भन्ने कुरा चाहिँ परमेश्वरले दिने कुरा हो। र तपाईँले परमेश्वरलाई आदर गर्नुहुन्छ, भाइले बहिनीले आदर गर्छ, प्रभुको डर मान्ने छ भने एउटा प्रभुको डर मान्ने पतिले कहिले आफ्नो पत्नीलाई घृणा गर्न सक्छ? कहिले उसलाई तुच्छ सम्झिन सक्छ? कहिले उसलाई आज नराम्रो गर्न सक्छ? कहिले गर्नु सक्दैन। किन? उसलाई परमेश्वरको डर छ। अनि उसले सधैँ यो कुरा बुझेको हुन्छ, यो चाहिँ मलाई परमेश्वरले दिनुभएको हो, हो। अनि उसले परमेश्वरको डरको कारणले पनि उसले कहिले आफ्नो पत्नीलाई अभद्र व्यवहार गर्दैन। अनि परमेश्वरको डर मान्ने छोरीले पनि कहिले पनि आफ्नो पतिलाई अभद्र व्यवहार गर्दैन उसले। किन? उसलाई परमेश्वरको डर छ नि त। परमेश्वरको डरको कारणले गर्दा आफ्नो पतिलाई उसले दिने आदर उसले दिइबस्छ। त्यसकारण दुईटा कुरा है हामीले याद गर्नुपर्छ। पतिले आफ्नो पत्नीलाई प्रेम गर्ने कुरा छ भने पत्नीले आफ्नो पतिलाई आदर गर्ने। एउटा पराई स्त्रीले जसले चाहिँ आफ्नो बाउ आमा सबै बिर्सेर आएको छ, छोडेर आएको छ, तर भाइ यामिनले पनि बहिनीले त्यो सबै कुरा बिर्साउन सक्ने प्रेम चाहिँ दिनुपर्छ भन्छ है। तपाईँले यति धेरै प्रेम गर्नुपर्छ, उसले आफ्नो आमाको मायालाई, उसको बाउको मायालाई, उसको माइतीको मायालाई बिर्सनुपर्छ। यसकारण हाम्रो छोरीहरू धेरैपल्ट जब आफ्नो के अरे पति घरमा दुःख पाउँदा आमा सम्झेर रुन्छ, मेरो आमा भएको भए, मेरो बाउ माइती सम्झेर धेरै छोरीहरू रुन्छ। किन? किनभने उसले त्यहाँनिर पीडा पाउँछ। यसैले उसले आमाको माया, माइतीको माया, बाउको माया, सबैको माया चाहिँ उसले आफ्नो पतिबाट पाउनुपर्छ। यसै कारण धेरैपल्ट पतिहरू पनि त्यहाँनिर चुक्छन् आफ्नो पत्नीलाई माया गर्न, प्रेम गर्नमा चुक्छन्। अनि उसले आफ्नो पत्नीलाई चाहिँ घरिघरि माइत सम्झाउने अवस्थामा पुरै बस्छ, हेला गर्छ, उसले नराम्रो व्यवहार गर्छ। त्यसकारण भाइ यामिनले एउटा कुरा याद गरिराख्नुपर्छ, तपाईँले बहिनी रोजिनालाई सबै बिर्सन सक्ने त्यो एउटा माया चाहिँ दिनु पर्यो, होइन? प्रेम। यसकारण एउटा परिवार चाहिँ प्रेमले मात्रै बनिन्छ। यसकारण अब हामी विशेष गरेर मगनीको सेवकाईमा गइरहेका छौँ। यो चाहिँ विवाह हुनुभन्दा अगाडि हामी गर्ने गर्छौँ। अब कतिजनालाई अनौठो लाग्न सक्छ, यो के हो, क्रिस्चियनहरूले त कसरी पो गर्दो रहेछन् भन्ने कुरा लाग्न सक्छ। बाइबलमा थुप्रै सेवाहरू हामी गर्छौँ अनि ती सबै सेवाहरूमध्ये यो विवाहको सेवालाई चाहिँ सबैभन्दा बेसी आदरका, सबैको बिचमा यसलाई चाहिँ आदरका योग्य मानियोस् भनेको छ। यसैले विवाह जब हाम्रो भाइ बहिनीको बिचमा, कसैको बिचमा हुन्छ, अनि त्यो विवाहलाई चाहिँ परमेश्वरले पनि आदर दिनुहुन्छ अनि मण्डलीले पनि आदर दिन्छन्। तर जसको विवाह हुँदैछ ती भाइ बहिनीहरूले चाहिँ आदरणीय जीवन चाहिँ बिताएको हुनुपर्छ है। त्यसकारण परमेश्वरले तिनीहरूलाई आदर दिनुहुन्छ अरे जसले उहाँको सेवा गर्छन्। त्यसकारण यहाँ यो कुरा लेखिएको छ। यो हिब्रूको पुस्तक 13 अध्यायको 4 पदमा तपाईँले झट्टै पढिदिइहाल्नु सक्नुहुन्छ। यहाँ विवाह चाहिँ सबैको बिचमा एउटा आदरका योग्य मानियोस् भन्छ, होइन? पढ्नुहोस् त कसैले।
विवाह सबैको बीचमा
विवाह सबैको बिचमा
आदरको योग्य मानियोस् र ओछ्यान निष्कलङ्क रहोस्।
आदरका योग्य मानियोस् अनि ओछ्यान चाहिँ निष्कलङ्क रहोस् अनि व्यभिचारीहरू र परस्त्रीगामीहरूलाई
तर व्यभिचारीहरू र परस्त्रीगामीहरूलाई परमेश्वरले न्याय गर्नुहुन्छ।
परमेश्वरले चाहिँ आज उहाँले न्याय गर्नुहुन्छ भन्छ है। त्यसै कारण यो आदरको योग्य मानिने विवाहको निम्ति चाहिँ पहिला भाइ बहिनी उनीहरूले कस्तो प्रकारको जीवन बिताइरहेको छ, उनीहरूको जीवन आदरणीय छ कि छैन, प्रभुले आदर दिने लायक छ कि छैन भन्ने कुरा आज सोधपुछ भयो अघि नै है। अनि त्यसपछि चाहिँ अब मगनी उहाँहरूको परिवारको बिचमा, मण्डलीको बिचमा माग्ने काम त भइसकेको छ, तर अब यो एउटा औपचारिक रूपमा सबैको अगाडि भाइ जसले बहिनीलाई आज विवाह गर्नका लागि आउनुभएको छ अनि बहिनी जो चाहिँ विवाह गरेर जाँदै हुनुहुन्छ, अब उहाँहरू पक्का यो विवाहको निम्ति चाहिँ उहाँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न, अनि उहाँहरू चाहिँ राजी हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरालाई मङ्गनीमा चाहिँ एउटा पक्का पनि गर्छौँ। यस कारण यसलाई हामी एउटा कन्फर्म गर्ने, एउटा पक्का गर्ने सेवा भन्दा पनि यसलाई हामी के गर्दैनौँ, एउटा यसलाई उपयुक्त नै मान्छौँ है। यसै कारण परमेश्वरको वचनले भन्छ विवाह सबैको बिचमा आदरको योग्य मानियोस्, तर ती विवाह मात्रै आदरको योग्य मानिन्छ जुन विवाह गर्दै गर्ने भाइ बहिनीहरू चाहिँ परमेश्वरले पनि उनीहरूलाई आदर गर्न लायकको जीवन चाहिँ उनीहरूले बिताएको हुनुपर्छ। सबै विवाह आदरणीय हुँदैन है, काम चलाउ विवाहहरू पनि हुन्छ है, तर यसकारण आदरका योग्य विवाह चाहिँ तिनीहरूको हुन्छ जसलाई प्रभुले पनि आदर गर्नुहुन्छ अनि परमेश्वरले तिनीहरूलाई आदर गर्नुहुन्छ अरे जसले चाहिँ उहाँको सेवा गर्छ। सुसमाचार यूहन्ना 12 अध्याय यो चाहिँ 26 पदमा लेखेको छ, कसैले मेरो सेवा गर्छ भने उसले मलाई पछ्याओस् अनि म जहाँ छु त्यहाँ मेरो सेवक पनि हुनेछ, अनि कसैले मेरो सेवा गर्छ भने उसलाई मेरो पिताले आदर गर्नुहुनेछ। हेर्नुहोस् त, यस्ता आदरका पात्रहरूको चाहिँ आदरणीय बिहा हुन्छन् अनि तिनीहरू चाहिँ परमेश्वरले आदर गर्नुहुँदो रहेछ ती व्यक्तिहरूलाई जसले चाहिँ परमप्रभुको सेवा गर्छन्। यसैले हाम्रो भाइ प्रभुको सेवा गर्ने मान्छे हो कि होइन, बहिनी सेवा गर्ने मान्छे हो कि होइन भन्ने कुरालाई नै विवाहभन्दा अगाडि चाहिँ छानबिन गरिन्छ, सोधपुछ गरिन्छ अनि यो मङ्गनीमा चाहिँ पक्का पक्की गरिन्छ। उहाँहरूलाई व्यक्तिगत रूपमा पनि भयो, अब एउटा सबै मासको अगाडि पनि पक्का यो भाइ चाहिँ परमेश्वरले आदर गर्ने मान्छे हो कि होइन, बहिनी चाहिँ परमेश्वरको दृष्टिमा आदरयोग्य मान्छे हो कि होइन भन्ने कुरा चाहिँ बाइबलले उनीहरू कस्तो मान्छे हुनुपर्छ अनि त्यस्तै यिनीहरू हो कि होइन भन्ने कुरा जाँचबुझ गर्ने यो एउटा सेवा हो मगनी है। यसै कारण हामी अब यो मगनीमा यी कुराहरूलाई नै हामी हेर्नेछौँ थोरै बेर अघि। यसकारण अब हामीलाई परमेश्वरको वचनले भन्छ उत्पत्तिको पुस्तक 24 अध्याय, 24 अध्यायको 4 पदलाई हामी पढ्नेछौँ है। अच्छा, मै पढिदिन्छु, तपाईँहरूले ढिलो गर्नुहुन्छ होला। तर तिमी मेरै देशमा मेरै कुटुम्ब कहाँ जानु र मेरो छोरा इसाकको निम्ति एउटा स्वास्नी ल्याउनु। त यहाँनिर हामीले एउटा पद पढ्यौँ। त्यो पद चाहिँ के हो भनेदेखि एकजना मान्छे छ जसको छोरा विवाह गर्ने समय आएको हुन्छ अनि उसको विवाह गर्ने समयको निम्ति अब उसलाई एउटा बुहारी चाहियो, छोराको निम्ति स्वास्नी चाहियो। यसैले उनले आफ्नो घरका एउटा विश्वासयोग्य दासलाई, ल मेरो छोराको लागि चाहिँ अब एउटा बुहारी चाहियो अनि त्यो बुहारी चाहिँ तिमीले मेरै कुटुम्ब कहाँ गएर आज ल्याइदिनु भन्छ। यसकारण अब हाम्रो बिचमा यो विवाह हुनुभन्दा अगाडि चाहिँ हामी परमेश्वरको लोकहरूलाई बाइबलले कस्ता स्त्रीसँग बिहे गर्नु भन्छ अनि त्यो बहिनीहरूलाई पनि कस्तो पुरुषसँग बिहे गर्नु भन्दाखेरि चाहिँ एउटा शब्दलाई मात्रै तपाईँले मनमा राख्नुहोस्, त्यो चाहिँ आफ्नै आफ्नै कुटुम्ब कहाँ भन्ने कुरालाई हामीले याद गर्नुपर्छ। परमेश्वरको दृष्टिमा एउटा आदरणीय बिहा हुनका लागि चाहिँ त्यो भाइ र त्यो बहिनी चाहिँ उनीहरू चाहिँ एउटा आफ्नै कुटुम्ब हुनुपर्छ भन्छ। अब हामी कसरी कुटुम्ब भयौँ त? बहिनी कहाँको तामाङ, भाइ कहाँको राई, कसरी यो त कुटुम्ब मिलेन भन्ने कुरा हामीलाई लाग्न सक्छ होइन? तर बाइबलले के भनेको छ भनेदेखि यो संसारमा कसरी एउटा तामाङ एउटा राई चाहिँ आफ्नो कुटुम्ब हुनसक्छ भन्ने हामीले, आफ्नो कसरी हुनसक्छ भन्ने हामीले मनमा लाग्न सक्छ। तर यो संसारमा यदि हामीले मान्छे जातिलाई हेऱ्यौँ भनेदेखि संसारमा सबैभन्दा नजिकको सम्बन्ध भनेको चाहिँ के को सम्बन्धलाई भन्छ भन्नुहोस् त? के को सम्बन्धलाई? ब्लड, रगतको सम्बन्धलाई भन्छ। परमेश्वरले संसारमा जति पनि मान्छे जाति आज हामी सृष्टि भएका छौँ, विश्वभरि हामी विभिन्न जाति विभिन्न भाषा बोल्ने मान्छेहरू छौँ, तर हामी सबै संसारका मान्छेहरूलाई परमेश्वरले बनाउँदाखेरि चाहिँ एउटै रगतबाट बनाउनु भएको भन्ने कुरा लेखेको छ। यो चाहिँ प्रेरितको पुस्तकमा यो कुरा लेखिएको छ। अब अहिले त हामी संसारमा विभिन्न भाषा बोल्ने भयौँ, हामीले विभिन्न आज जात जाति भनेर छुटाइदिएका छन् मान्छेले है। तर सृष्टिमा चाहिँ परमेश्वरले सृष्टि गर्नुहुँदा हामी चाहिँ एउटै रगतद्वारा बनाइएको भन्ने कुरा यहाँनिर लेखिएको छ। प्रेरितको पुस्तक 17 अध्याय, हामी यसको एउटा पद पढ्दैछौँ। 17 अध्यायको यहाँनिर भन्छ 28, अच्छा 28 यहाँनिर हामी सबैजना पृथ्वीका मानिसहरू चाहिँ एउटै रगतबाट हामी बनाइएका हौँ भन्छ यहाँनिर 26। अनि उहाँले सारा पृथ्वीमाथि बास गर्नलाई एउटै रगतबाट मानिसहरूका सबै जातिहरूलाई बनाउनु भयो अनि तोकिएका समयहरू र तिनीहरूका बास गर्ने सिमानाहरू ठहराउनु भयो। अब यहाँनिर के भन्दैछ भने, मैले भन्नु खोजेको चाहिँ मान्छेलाई एउटा प्रश्न हुनसक्छ नि, त्यसो भए कसरी मिल्यो त? आफ्नै कुटुम्ब कहाँ गएर, आफ्नै कहाँ गएर तिमीले बिहा गर्नु भन्दैछ, अनि परमेश्वरको वचनले भनेअनुसार त भाइको आफ्नो त भएन बहिनी त, उनीहरू त जात मिलेन भन्ने कुरा आउँछन् हाम्रो है। यस कारण संसारमा एउटा मान्छेले बहुत जात जातिको कुराहरू गर्छ, तर बाइबलले हामीलाई चाहिँ के कुरा बताउँछ भने यो संसारमा हामी मान्छे जातिलाई परमेश्वरले सृष्टि गर्नुहुँदा हामी एउटै रगतबाट बनिएका हौँ। यसको प्रमाण चाहिँ के त? कसरी हामी एउटा रगतबाट बन्यौँ? यसको प्रमाण के भन्दाखेरि तपाईँले विचार गर्नुहोस्, हाम्रो नेपालमा एउटा युरोपबाट एउटा गोरा आएर काठमाडौँ या त बनेपामा ड्याम एक्सिडेन्ट भएर फत्राक फत्राक भयो, बलबल्ती रगत बग्यो, कुदाउँदै त्यसलाई हामीले हस्पिटलमा पुर्यायौँ, उसलाई रगत चाहियो। अब त्यतिखेर उसलाई रगत दिनको लागि युरोपकै अर्को एउटा गोरा आउनु परेन, तर यही बनेपामा यहाँकै हावापानीमा हुर्किएको एउटा मान्छेको रगत उसलाई काम लाग्छ कि लाग्दैन भन्नुहोस् त? लाग्छ, एकदम लाग्छ। अफ्रिकाको एउटा कालो मान्छे यहाँनिर आयो, ऊ एक्सिडेन्ट भयो, उसलाई रगत चाहियो, उसलाई फेरि अफ्रिकाकै कालो मान्छे ल्याउनु परेन कि, हाम्रै है रगत उसलाई मिल्यो। अब हामी कथङ्कल ती देशहरूमा पुग्यौँ, हाम्रो एक्सिडेन्ट भयो, हामीलाई रगत चाहियो भने पनि त्यही देशको मान्छेको रगत हामीलाई चल्यो। यो प्रुफ कि यो संसारमा हामी मान्छे मान्छेको एउटा सम्बन्ध चाहिँ के को सम्बन्ध रहेछ? रगतको सम्बन्ध। यसैले आज मान्छेले जातको कुरा, तपाईँ र मेरो जातको कुरा जात जात मात्रै आफ्नो हुन्छ भन्ने कुरा हामीले सम्झिरहेका हुन्छौँ। तर हेर्नुहोस्, यो संसारमा परमेश्वरले अद्भुत प्रकारले हामी मान्छेलाई सृष्टि गर्नुभएको छ। अब हामीले त त्यो सृष्टिकर्ता परमेश्वरलाई नचिनेर, उहाँको यति महान कामलाई नबुझेर पो हामी अलमलमा परिरहेका हौँ त। तर अब हामीले यो कुरा बुझ्यौँ भनेदेखि परमेश्वरलाई हामी कति धेरै महिमा दिन सक्छौँ। यसकारण हामीलाई उहाँले संसारमा एउटै रगतबाट अब हामीले के गर्नुभएको हो? आज हामीलाई सृष्टि गर्नुभएको। यसैले मान्छेको बिहा अब एउटा मान्छेसँग हुनसक्छ। यो चाहिँ एउटा स्वाभाविक विवाह हो। तर कहिले पनि एउटा मान्छेको विवाह पशुसँग चाहिँ गरिँदैन। त्यो गरिने चलन संसारमा छ, त्यसलाई चाहिँ अप्राकृतिक विवाह भनिन्छ, हैन? मान्छेले त कुकुरसँग पनि बिहा गर्छ, हो कि होइन? फलफुलसँग पनि बिहा गर्छ, गर्दैन? बेलसँग बिहा गर्छ, गर्दैन? मान्छेले फलफुलसँग पनि बिहा गर्छ। ल भन्नुहोस्, हाम्रो कुन चाहिँ छोरी होला तपाईँलाई संसारमा सबैभन्दा मिठो फलसँग बिहा गरिदिन्छु भन्यो भने को चाहिँ मान्छ होला? जिन्दगी चल्छ फलसँग? चल्दैन। संसारमा सबैभन्दा राम्रो पशुसँग म बिहा गरिदिन्छु भन्दा कसले मान्ला? त्यो अप्राकृतिक चिज हो, त्यो मिल्दै नमिल्ने कुरा हो। यसैले मान्छेले मान्छेसँग बिहा गर्नुपर्छ। अब यो मान्छे मान्छेको बिचमा पनि परमेश्वरले चाहिँ अब हामीलाई चाहिँ के भन्छ भनेदेखि भाइ यामिनले बहिनी रेजिनालाई बिहा गर्दा, अब यहाँहरूको यो बिहालाई चाहिँ हामी एउटा होली म्यारेज भन्छौँ, पवित्र बिहा भन्ने गर्छौँ। यद्यपि बाइबलमा हामी यो शब्दलाई सायदै पाउन नसकौँला, तर हामी भन्ने गर्छौँ एउटा पवित्र बिहा हो, यो आदरणीय बिहा हो भन्छौँ। यसैले अब परमेश्वरको छोराछोरीको बिचमा अब हामी एउटै कुटुम्ब कहाँ जानु भन्ने कुराले चाहिँ के कुरा बुझ्नु पर्यो भने भाइले र बहिनीले जब परमेश्वरलाई विश्वास गर्नुभयो, परमेश्वरले चाहिँ अब हामीलाई फेरि अझै एउटा फ्यामिलीभित्र ल्याउनु भयो भन्ने कुरा चाहिँ बताएको छ। जतिले अब एउटै रगतबाट जसले हामीलाई सृष्टि गर्नुभयो, त्यो सृष्टिकर्ता परमेश्वरलाई विश्वास गर्ने मान्छेहरूलाई प्रभुले यो कुरा अझै नजिकमा आएर बताउन चाहनुहुन्छ। अब हामी चाहिँ पराई परदेशी होइनौँ, हामी चाहिँ एउटै है आज सङ्घी नागरिक, अनि त्यति मात्र होइन, हामी चाहिँ एउटै परिवारका हौँ भन्ने कुरा लेखेको छ। यो चाहिँ इफिसीको पुस्तक 2 अध्यायमा कुरा हामी पाउँछौँ। यसैले हाम्रो भाइ यामिन र बहिनी रेजिनाको मगनी किन सम्भव भयो भन्दाखेरि चाहिँ यसरी सम्भव भयो, अब हामी एउटै रगतबाट बनिएको मात्र होइनौँ, तर परमेश्वरलाई विश्वास गरेपछि एउटै घरानाका पनि भएको हुनाले गर्दाखेरि अच्छा, म यहाँनिर तपाईँलाई 2 अध्यायको 19 पदमा पढ्दैछु है। यसकारण अब उसो तिमीहरू पराई र परदेशी होइनौ, तर पवित्र जनहरूसँग सङ्गी नागरिकहरू हौ र परमेश्वरका घरानाका हौ। जसले यूहन्ना सुसमाचार 1 अध्यायको 12 पदमा लेखेको छ, जतिले प्रभु येशू ख्रीष्टलाई विश्वास गरे उनीहरूलाई परमेश्वरले आफ्नो सन्तान हुने अधिकार हक दिनुभयो। अनि यही कुरा चाहिँ मङ्गनीमा सोधपुछ गर्ने हो। यो भाइले प्रभुलाई ग्रहणै गरेको छैन, ऊ परमेश्वरको छोरै भएको छैन, सन्तानै भएको छैन भने उसको कसरी परमेश्वरको छोरीसँग बिहा हुन्छ? हुन सक्दैन। अर्थात् बहिनीले परमेश्वरलाई ग्रहण गरेकै छैन, ऊ परमेश्वरको छोरी भएकै छैन भने कसरी परमेश्वरको छोरासँग बिहा हुन्छ? याद गर्नुहोस् है, परमेश्वरलाई सबैभन्दा मन नपर्ने कुरा नै परमेश्वरको छोराले जब परमेश्वरको छोरीसँग बिहा गर्दैन, अर्थात् परमेश्वरको छोरीहरूले जब परमेश्वरको छोराहरूसँग बिहा गर्दैन, अनि त्यो कुराले चाहिँ परमेश्वरको हृदयलाई साह्रै दुःखी तुल्याउँछ। यसैले एकपल्ट पृथ्वीलाई परमेश्वरले सर्वनाश गर्दा, जल प्रलय गर्दा, त्यसको खास कारण चाहिँ पृथ्वीमा मान्छेका छोरीहरूलाई परमेश्वरको छोराहरूले बिहा गरिरहेका थिए र उनीहरूबाट जन्मिएका जति पनि सन्तानहरू चाहिँ यति भ्रष्ट भएका थिए, यति दुष्ट भएका थिए। यसैले एउटा जाति मानव जातिले संसारको पशुसँग बिहा गर्दा चाहिँ एउटा त्यो चाहिँ अननेचुरल एउटा कुरा हो, त्यो चाहिँ है अप्राकृतिक विवाह भयो। अनि कहिले मान्छे र पशुको बिचमा बिहा भएपछि त्यसबाट जन्मिने बच्चाहरू कस्तो हुन्छ हैन? मान्छे र पशुको बिचमा विवाह भयो अनि त्यसबाट जन्मिने बच्चाहरू कस्तो हुन्छ? त्यो त एउटा अस्वाभाविक अप्राकृतिक त्यहाँनिर काम भयो। अनि त्यो चाहिँ डरलाग्दो चिजहरू जन्म। त्यस कारण मान्छेले संसारमा अहिले एउटा मान्छेले इमेजिन गरिरहेको छ, कल्पना गर्छ संसारका मान्छेहरूले एउटा प्रजातिको अर्को प्रजातिसँग तिनीहरूलाई हाइब्रिड गराएर तेस्रो प्रजाति संसारमा आज तयार गर्ने काम गरिन्छ अघि। अनि त्यो चिजहरू चाहिँ संसारमा कस्तो हुन्छ, एउटा प्रजाति र अर्को प्रजाति त्यसलाई मिक्सअप गराएर जब तेस्रो प्रजाति निकालिन्छ, हाइब्रिड त्यसलाई गरिन्छ, त्यो चाहिँ अप्राकृतिक कुरा हुन्छ। यसकारण परमेश्वरले सृष्टि गर्दाखेरि हरेक तुलफुललाई उसको आफ्नै आज बिजनहरू दिए हैन। उनीहरूले आफ्नै आफ्नै उनीहरूले बिजन लिएर परमेश्वरले सृष्टि गरे अनि तिनीहरूले आफ्नै बीज तिनीहरूलाई दिएका थिए भन्छ। यो चाहिँ उत्पत्तिको पुस्तकमा हामी एउटा पद पढ्न सक्छौँ है। यहाँनिर उत्पत्तिको पुस्तकमा आउनुहोस् त, तपाईँले पढिदिन सक्नुहुन्छ। यहाँनिर उत्पत्तिको पुस्तक तपाईँले आज 1 अध्यायको नै हामी 12 पदलाई पनि यहाँनिर पढ्न सक्छौँ। पढौँ त एकपल्ट, यसबाट केही कुरा बताउन चाहेको मैले।
घाँसहरू अनि पृथ्वीले घाँसहरू आफ्नै जाति अनुसारको बिउ हुने,
हजुर, घाँसहरू आफ्नै जाति अनुसारको बिउ हुने,
सागपात र आफ्नो आफ्नो जाति अनुसारको फल दिने रुखहरू जसको बिउ त्यसैमा हुन्छ उमार्यो। अनि परमेश्वरले देख्नुभयो त्यो असल थियो।
जति पनि पृथ्वीका घाँस पात तुलफुलहरूले आफ्नै आफ्नै जाति अनुसारको फेरि पनि भोलि बच्चाहरू निकालोस् भनेर त्यसलाई बिउ दियो भन्छ। बुझ्नुभयो? यसकारण परमेश्वरले चाहिँ हरेक चिज एउटा नेचुरल कुरा गर्न चाहनुहुन्छ, स्वाभाविक कुरा गर्न चाहनुहुन्छ। तर एउटा जातिले अर्को जातिसँग त्यसलाई हाइब्रिड गर्यो भने तेस्रो जाति चाहिँ भयानक हुन्छ, त्यो चाहिँ अप्राकृतिक हुन्छ। यसैले परमेश्वरले संसारलाई एकपल्ट जल प्रलयले पृथ्वीलाई परमेश्वरले नष्ट गरिसक्नु भएको छ। अनि त्यो नष्ट गर्नुको एउटा कारण चाहिँ थियो कि पृथ्वीका मान्छेहरू साह्रै नै दुष्ट, साह्रै नै भ्रष्ट भए भन्छ। किनभने त्यो समयमा चाहिँ परमेश्वरको छोराहरूले मान्छेका छोरीहरूसँग बिहे गरे, उनीहरूको एउटा अप्राकृतिक विवाह भयो। अनि तिनीहरूबाट जन्मिने सन्तानहरू चाहिँ नपिलहरू भयो भन्छ, जाइनहरू भयो अरे है, अस्वाभाविक भयो उनीहरू, जसको कारणले चाहिँ परमेश्वरले पृथ्वीलाई नष्ट गर्नुभयो। त्यो चिजबाट हामीले के कुरा सिक्ने पाठ छ भनेदेखि परमेश्वरले यसैले आज हरेक संसारमा स्वाभाविक रूपमा परमेश्वरले हरेक चिजको जय जन्म चाहनुहुन्छ। अब यहाँनिर परमेश्वरको छोरा र परमेश्वरको छोरीहरूको बिचमा चाहिँ विवाह हुनुपर्छ, तब उनीहरूको बीचबाट जन्मिने सन्तानहरू चाहिँ ईश्वरीय सन्तान हुन्छ भन्छ। परमेश्वरले इच्छा गरेको के छ? एउटा जवान परमेश्वरको छोरा, एउटा जवान परमेश्वरको छोरीको बिचमा विवाह भयो भने चाहिँ उनीहरूको बीचबाट जन्मिने सन्तानहरू चाहिँ एउटा नेचुरल हुन्छ, स्वाभाविक हुन्छ, अर्थात् ईश्वरीय हुन्छ भन्छ। ईश्वरको छोरा र ईश्वरको छोरीको विवाह भयो भने नै ईश्वरीय सन्तान हुन्छ। यो कुरा चाहिँ हामी यहाँनिर मलाकीको किताबमा पाउँछौँ। परमेश्वरले किन संसारमा मान्छेको विवाह होस् भन्ने इच्छा गर्नुभयो भने मान्छेहरूको बीचबाट जब सन्तानहरू जन्मन्छ तिनीहरू चाहिँ परमेश्वरको डर मान्ने, भक्ति गर्ने परमेश्वरको सन्तानहरू होस् भन्ने इच्छा गर्नुभयो अरे। 2 अध्याय यहाँनिर हामी 15 पद पढ्न सक्छौँ।
के उहाँले एउटैलाई मात्र बनाउनु भएन र, जबकि उहाँसँग आत्माको रहल भाग थियो, अनि किन त्यस एउटैलाई मात्र?
के उहाँले बनाउनु भएन र उहाँसँग थियो अनि
किनकि उहाँले ईश्वरीय सन्तानलाई खोज्नुहुन्छ।
ईश्वरीय सन्तान खोज्नुहुन्छ।
यसकारण आफ्नो आत्माको विषयमा होसियार हो र कसैले आफ्नो जवानीकी पत्नीसित विश्वासघात नगरोस्।
हजुर। यसकारण परमेश्वरले चाहिँ ईश्वरीय सन्तानहरू खोज्नुहुन्छ। यसैले अब के कुरा बुझ्नु पर्यो भने भाइ परमेश्वरको छोरा, बहिनी परमेश्वरको छोरी, ईश्वरको छोराछोरी हो भनेदेखि चाहिँ अब उनीहरूको बिचमा विवाह भयो भने चाहिँ अब त्यहाँबाट जन्मिने सन्तानहरू चाहिँ के हुन्छ? ईश्वरीय सन्तानहरू हुन्छ है। तर भाइ परमेश्वरको छोरा हो, बहिनी होइन, या त बहिनी परमेश्वरको छोरी भाइ होइन भने बिहा त हुन्छ, तर उहाँहरूबाट जन्मिने सन्तानहरू चाहिँ ईश्वरीय हुँदैन है। त्यो मतलब अप्राकृतिक हुन्छ। त्यसले चाहिँ परमेश्वरलाई दुखी तुल्याउँछ। यसैले बाइबलमा विजातीय स्त्रीहरूसँग बिहा गरेर परमेश्वरको विरुद्धमा इजरायलीहरूले पाप गरे भनेको छ। यो चाहिँ पाप हो। यो चाहिँ हामी एज्राको पुस्तकमा पाउन सक्छौँ। यो पदलाई पढौँ त हामी एज्राको पुस्तक 10 अध्यायको 10 पदमा लेखेको हुनुपर्छ। यहाँनिर भन्छ कि उनीहरूले चाहिँ विजातीय स्त्रीहरूसँग बिहा गरेर परमेश्वरको विरुद्धमा पाप गरे भनेको छ। पढिदिनुहोस् कसैले एज्राको पुस्तक। तपाईँले एज्रा 10:10 चाहिँ
अनि पुजारी एज्रा खडा भए र तिनीहरूलाई भने, तिमीहरूले अपराध गरेका छौ अनि इस्राएलको अपराध बढाउनलाई तिमीहरूले पराई स्त्रीहरू विवाह गरेका छौ।
हजुर हजुर, अपराध गरेका छौ, इजरायलको अपराध बढाउनलाई तिमीहरूले, यहाँ हेर्नुहोस् है, परमेश्वरको दृष्टिमा तिमीले अपराध गरेका छौ, पाप गरेका छौ भन्छ। अनि त्यो पाप चाहिँ के हो भन्दा तिमीहरूले विजातीय स्त्रीहरू, पराई स्त्रीहरूलाई बिहे गरेको छौ। अब यसलाई हामीले संसारको जातिको कुरालाई हामीले है आज बुझ्दैनौँ। अघि हामीले एउटा वचनबाट सकिहाल्यौँ, संसारमा हामी सबै मानव जाति हो हगि। त्यस कारण यहाँनिर के अरे नेवार एउटा जाति, गुरुङ एउटा जाति, राई तामाङ एउटा जाति भन्ने संसारले बुझ्छ, तर हामी मान्छे परमेश्वरको एउटै जातिहरू। अब यो विजातीय स्त्रीहरूसँग बिहा गरेर ठुलो परमेश्वरको विरुद्धमा अपराध गर्नु। यसैले आज एउटा परमेश्वरलाई विश्वास गरेको भाइले, अर्थात् जसले उद्धार पाएको भाइले उद्धार नपाएको बहिनीलाई बिहा गर्नु चाहिँ परमेश्वरको दृष्टिमा पाप गर्नु हो। उद्धार पाएको बहिनीले उद्धार नपाएको भाइसँग बिहा गर्नु पनि परमेश्वरको दृष्टिमा पाप हो। यसैले अब हामी धेरैपल्ट एउटा प्रभुलाई चिन्दै चिनेको हुँदैन, उसले उद्धारै पाएको हुँदैन, त्यस्तो भाइसँग अनि हाम्रो राम्रो उद्धार पाएको बहिनीको बिहा गरिदिएर हामी पनि त्यो पापमा भागी कतिपल्ट भएका हुन्छौँ। यसैले सोधिन्छ, भाइ तिमीले उद्धार पायो भने, यसका लागि यहाँ प्रभु दासले सोध्नुभयो भाइलाई, भाइ तिमीले कहिले उद्धार पायो, तिम्रो साँचो उद्धार भयो? सोधियो नि। बहिनीलाई पनि प्रश्न भयो, बहिनी तपाईँले कहिले प्रभुलाई पाउनुभयो, तपाईँले साँचो उद्धार पाउनुभयो भनेर। अब पक्का भाइले पक्का बहिनीले एउटा उद्धार पाएको छ, उहाँहरूले गवाही दिनुहुन्छ, उहाँहरूको प्रार्थनाबाट थाहा हुन्छ। तब बिहा गरिदिनलाई शान्ति हुन्छ, आनन्द हुन्छ क्या। एउटा साँचो प्रभुलाई चिनेको छोरी प्रभुलाई चिनेको छोराको बिहा गरिदिँदा पनि प्रभुको दासलाई शान्ति हुन्छ। तर कतिवटा बिहे गर्दै गर्दाखेरि प्रभुको दासलाई अशान्ति भइरहेको हुन्छ। किन? त्यो भाइले उद्धारै पाएको हुँदैन। प्रार्थना पनि उसलाई लेखेर दिएको हुन्छ, यसो यसो प्रार्थना गरे भनेर। कतिवटा बहिनीहरूको जीवनमा उद्धार नै उसको भएको हुँदैन, उसको हरेक चिजले देखाइरहेको हुन्छ। त्यस कारण प्रभुको दासले बिहे त गर्दैछ तर मनमा तितो भइरहेको छ, खै यो बहिनीले उद्धारै पाएको छैन है, उसले प्रार्थना पनि गर्नु आउँदैन उसलाई। त्यस्तो खालको बिहाहरूले चाहिँ कहिले पनि शान्ति ल्याउँदैन, आशिष दिँदैन, दिनेलाई पनि आशिष हुँदैन। किन? विजातीय स्त्री पाप गरेर इजरायलीले पापमाथि पाप बढाइरहेका थिए। अनि त्यस्तो प्रकारले मण्डलीले पनि परीक्षामा पार्छन् प्रभुको दासहरूलाई। कहिले उद्धार पाएको भाइ हुँदैन, ल ल ल ल झट्टाझुट्टी हिजो गाड्यो आज बिहे गरिदिइहाल्यो भनेर गरिदिन्छौँ। तर त्यसले हेर्नुहोस् कहिले पनि परमेश्वरको जनहरूलाई शान्ति हुँदैन। त्यस्तो खालको हामीले बिहा गर्नु हुँदैन। यसैले यो मङ्गनीमा चाहिँ यही सोध्ने कुरा हो कि पक्का यो भाइले उद्धार पाएको कि होइन, बहिनीले उद्धार पाएको कि होइन। अब उनीहरूले पक्का यो कुरालाई गर्नुभयो। अघि हामीले सोध्यौँ कि मैले साँच्चै उद्धार पाएको छु, अनि बहिनीले पनि यो कुरा सोध्यो। अब भाइ त हामीसँग अब सानैदेखि सङ्गति भएको हुनाले उनलाई त हामी चिन्छौँ, अब बहिनीसँग हाम्रो सम्बन्ध छैन, तर अब यहाँको मण्डलीले जान्नुहुन्छ हो। अब उनीहरूको बिचमा यस प्रकारले पक्का पक्की भयो भनेदेखि चाहिँ अब परमेश्वरको छोराले जसले परमेश्वरलाई चिनेको छ अनि अर्को परमेश्वरको छोरा जसले परमेश्वरलाई चिनेको छ भने उनीहरूको विवाह चाहिँ परमेश्वरबाट नै प्रबन्धमा हुन्छ, परमेश्वरको प्रबन्धमा हुन्छ। र मङ्गनीमा अर्को कुरा पक्का गर्ने कुरा चाहिँ के हो भने मैले परमेश्वरलाई विश्वास गरेँ, म परमेश्वरको सृष्टि हो भने अब मेरो बिहा चाहिँ परमेश्वरको इच्छामा मैले बिहा गर्दैछु। अब जुन पुरुषसँग आज मैले बिहा गर्दैछु ऊ चाहिँ मलाई परमेश्वरले नै मेरो प्रार्थनाको उत्तरमा प्रबन्ध गरिदिएको हो। र बहिनीले पनि भाइले पनि जुन स्त्रीसँग मैले बिहा गर्दैछु, जसलाई आज म पत्नी तुल्याउँदैछु, यो चाहिँ मैले प्रार्थना गरेको हो अनि परमेश्वरले मलाई परमेश्वरबाटै प्रबन्ध भएको हो भन्ने कुराको एउटा मेकस्योर गर्ने कुरा, पक्का गर्ने कुरा हो, हैन? किनभने बाइबलले भन्छ परमेश्वरबाट हामीलाई कुनै पनि कुरा दिइन्छ भने कहिले पनि नराम्रो कुरा दिइँदैन। यसकारण हाम्रो भाइ यामिनलाई यहीँबाट म सोधिहाल्नु पर्यो, तपाईँलाई जब तपाईँले प्रभुलाई प्रार्थना गर्नु तपाईँको बिहाको सन्दर्भमा, उहाँको बुवाले पनि हामीलाई प्रार्थनामा त राखिराखेकै हो, प्रार्थना गरिदिनुहोस् है छोराहरूको बिहा छ भनेर। अब भाइले आफ्नो कुरा गर्दा यो मासको अगाडि मण्डलीको अगाडि तपाईँले भन्नुपर्दाखेरि तपाईँ यस विषयमा निश्चित हुनुहुन्छ कि बहिनी चाहिँ तपाईँले प्रार्थनाको उत्तरमा परमेश्वरबाट नै पाउनु भएको भन्ने कुराको सन्दर्भमा तपाईँ निश्चित हुनुहुन्छ? पक्का हो? यो चाहिँ उहाँले दिएको साक्षी हो मण्डलीलाई, किनभने मङ्गनी त अब माग्ने काम त भयो। अब बहिनीले पनि यही प्रश्न म गर्नु पर्यो। बहिनी, तपाईँले पनि प्रार्थना गर्नुभयो तपाईँको बिहाको सन्दर्भमा, भाइ यामिनलाई तपाईँको पति परमेश्वरकै प्रबन्धमा तपाईँले पाउनु भएको हो भन्ने कुरामाथि तपाईँ निश्चित हुनुहुन्छ? पक्का? अब यो त हामीले सुनिहाल्यौँ, होइन? अब जब उहाँहरू तपाईँहरू निश्चित हुनुहुन्छ मैले परमेश्वरबाट पाएको हो, मैले मेरो पति चाहिँ परमेश्वरबाट पाएको हो अनि मैले मेरो पत्नी चाहिँ परमेश्वरबाट पाएको भन्ने जब तपाईँले यो निश्चयतालाई चाहिँ तपाईँले आफ्नो जीवनको अन्तिम घडीसम्म पनि कायम राख्नुभयो भने तपाईँहरूको परिवार जस्तो संसारमा अरू परिवार कुनै पनि खुसी हुन सक्दैन। किनभने फ्यामिलीमा ह्याप्पिनेस भन्ने कुरा, त्यो खुसी भन्ने कुरा चाहिँ कति ठुलो चिज हो। कतिवटा परिवारहरू हेर्नु संसारमा, उनीहरूको ठुल्ठुलो आज बिल्डिङ छ, धेरै धेरै धन सम्पत्ति छ, तर परिवारमा खुसी छैन। र कतिजनाले जीवनको कत्रो अन्तिम समयमा डिभोर्स गर्छ, होइन? कति ठुल्ठुला मान्छेहरूले उनीहरूले आफ्नो पारिवारिक जीवन सफल हुँदैन र उनीहरूले कति वर्षपछि डिभोर्स गर्छ, उनीहरूमा शान्ति हुँदैन। उनीहरूको बिचमा सबै कुरा छ, सम्पत्ति छ, घर छ, हरेक चिज छ, तर पनि त्यो घरमा शान्ति भन्ने कुरा हुँदैन। उनीहरूको मनमा अशान्ति हुन्छ, झगडा हुन्छ, भित्रभित्र अशान्ति हुन्छ। तर बाइबलमा चाहिँ नि यसरी परमेश्वरले ठहराएको मान्छेलाई बिहे गर्यो भने बिहापछि सधैँभरि तिनीहरूलाई शान्ति हुन्छ भनेको छ। हामीले यही मङ्गनी गरेको कुराको मान्छेको कुरा हेर्न सक्छौँ उत्पत्तिको पुस्तक 24 अध्यायमा। यो मान्छे जसलाई परमेश्वरले है आज आफ्नै कुटुम्बको कहाँ गएर उसको बाउलाई है आज बुवाले चाहिँ उसको दासलाई माग्नु पठाएका थिए, उनीहरूले बिहा गरे। अनि बिहा गरिसकेपछि भनेको छ उनको आमा यद्यपि बितेर गए अरे, तर इसहाकले चाहिँ शान्ति पाइबस्यो भनेको छ यहाँनिर, होइन? हामी पढौँ त यो पद 24 अध्यायको अन्तिम पदमा कुरा लेखेको छ। 67 पद पढ्नुहोस् त।
अनि इसहाकले तिनलाई आफ्नी आमा साराको पालभित्र लगे।
लगे,
अनि उनले रिबेकालाई ग्रहण र तिनी उनकी पत्नी भइन्।
ग्रहण गरे, अनि
अनि उनले तिनलाई प्रेम गरिन्।
अनि
अनि इसहाकले आफ्नी आमाको मृत्युपछि सान्त्वना पाए।
सान्त्वना पाए भन्छ, शान्ति। अब यो कुरा इसहाकले मात्रै पाउँदैन, रेबिकाले पनि पाउँछ हो। किनभने विवाह गरे उसले आफ्नो है, जसलाई चाहिँ उसलाई परमेश्वरले उसलाई प्रबन्ध गरिदिएको थियो। अनि यो परमेश्वरले नै उनको निम्ति यो रेबिका चाहिँ प्रबन्ध गरिदिएको भन्ने कुरा त्यहाँ थुप्रै चिजहरू छ अगाडि, त्यता अलिक हाम्रो टाइम छैन जाने अहिले। एउटा प्रभुको दासले कसरी परमेश्वरको अगुवाई खोज्दै, प्रभु मेरो मालिकको छोराको लागि दुलही चाहिँ कहाँ छ भन्नु उसले हरेक चिजमा प्रभुको अगुवाई खोज्दै प्रार्थना गर्दै प्रार्थना गर्दै जाँदाखेरि उसले सानो सानो चिन्ह मागेको चिजहरू पनि त्यहाँनिर पुरा भएको छ। अनि उसले भन्छ चाहिँ परमप्रभुबाट प्रबन्ध भएको हो। सबैलाई परमेश्वरले खुसी दिन्छ त्यो कुराले। भन्नुको अर्थ चाहिँ एउटा पुरुषले पत्नी पाउनु चाहिँ नि उसले पत्नी मात्रै एउटा आमा पाएको जस्तो पनि हुन्छ, हैन? त्यस कारण मलाई एउटा कुरा याद आउँछ, हाम्रो है प्रभुको दास अङ्कल दानियलले भन्नुहुन्थ्यो, आमा मर्दाखेरि छोराछोरी कहाँ टुरो हुँदो रहेछ र, तर पति चाहिँ पत्नी मऱ्यो भने साह्रै टुरो हुँदो रहेछ भाइ भन्नुहुन्थ्यो क्या। वास्तवमा एउटा पुरुषको उसको पत्नी मऱ्यो भने चाहिँ ऊ साँच्चै टुरा हुन्छ। छोराछोरीहरू बरु टुरा हुँदैन अरे क्या, किनभने उनीहरूको जीवन हुन्छ, उनीहरूले बिहाबारी गर्छन्। तर एउटा पत्नी बितेपछि चाहिँ साह्रै टुरो हुन्छ भन्छ। यसैले त्यो टुरोपन एउटामा चाहिँ एउटा पत्नीले आमाले जस्तै त्यो पतिलाई आज सम्हालिरहन्छ, सानो सानो कुरा पनि याद गर्छ। आमाले है, आमाले जस्तै, आमाले भन्दा अझै नजिक आएर त्यो पत्नीले स्याहार गर्छ। तर त्यो पत्नी चाहिँ नि त्यो पुरुषले चाहिँ परमेश्वरबाट पाएको हुनुपर्छ। यसकारण प्रभुको वचनले भन्छ, सम्पत्तिहरू त पुर्खाहरूबाट पनि हामीले पाउँछौँ, तर बुद्धिमती पत्नी चाहिँ परमप्रभुबाट मात्रै पाउँछ। यसैले एउटा पुरुष चाहिँ त्यो साह्रै धन्यको पुरुष हो जसले परमप्रभुबाट प्रभुको डर मान्ने पत्नी पाउँछ। यसकारण यहाँनिर हितोपदेशको पुस्तकमा यो कुरा हामी देख्छौँ, यहाँनिर भन्छ होइन, घरबार र सम्पत्ति चाहिँ आज पैतृक अर्थात् पुर्खाहरूबाट पनि आउँछ, तर बुद्धिमती पत्नी चाहिँ परमप्रभुबाट मात्रै आउँछ भन्छ यहाँनिर होइन। 19 अध्याय 10 पदलाई पढौँ, होइन 14 पद, 14, घर र धन
घर र धन पैतृक सम्पत्ति हुन्, अनि बुद्धिमती पत्नी चाहिँ परमप्रभुबाटको।
पैतृक सम्पत्ति हुन् अनि बुद्धिमती पत्नी चाहिँ परमप्रभुबाट, जसले परमप्रभुबाट। यसकारण अब मैले अघि किन सोधेको यामिन भाइलाई भनेदेखि, तपाईँले बहिनी रोजिनालाई तपाईँको आफ्नो पत्नी चाहिँ मलाई परमप्रभुबाट पाएको भन्ने कुराको तपाईँले निश्चित गर्नुभयो र तपाईँले त्यस्तै लाग्यो, तपाईँलाई पक्का यस विषयमा छ भने चाहिँ नि तपाईँले यस्तो चिज पाउनुभयो संसारमा जो चाहिँ कसैले पनि तपाईँलाई दिन सक्दैन। एउटा बुद्धिमती परमेश्वरको वचनले भन्छ। यसकारण संसारमा धेरै पुरुषहरूले थुप्रै क्वालिफाइड योग्य स्त्रीहरू संसारमा धेरै पाउँछ मान्छेले, राम्री पनि पाउँछ, पढेकी पनि पाउँछ, धनी पनि पाउला, सबै कुराले सम्पन्न भएको पाउला, तर बुद्धिमती पत्नी चाहिँ पाउने पुरुषहरू चाहिँ संसारमा थोरै मात्रै हुन्छ। किनभने बुद्धिमती पत्नीले चाहिँ आफ्नो पतिलाई, ऊ चाहिँ पतिको लागि मुकुट हुन्छ तर हड्डीको घाउ हुँदैन। संसारमा धेरै पुरुषहरू यिनै ठगिन्छन्। उसले संसारमा अरू धेरै उसको क्वालिफिकेसन हेरेर, उसको अरू धेरै गुण हेरेर, बाहिर उसको सुन्दरता हेरेर, उसको बाहरी एट्र्याक्सनहरूलाई हेरेर बिहा गर्छ धेरै पुरुषले। तर केही सालपछि त्यो पुरुषको जिन्दगी आँसुमा डुब्छ, रुँदै उसले जीवन बिताउनुपर्छ। हो, याद गर्नुहोस् है। किन उसले चाहिँ बाइबलले भन्छ सुन्दरता चाहिँ भ्रमात्मक हुन्छ, तर परमेश्वरको डर मान्ने छोरी चाहिँ परमेश्वरबाट प्रशंसा हुन्छ। यसैले एउटा साँचो उद्धार पाएको पक्का प्रभुलाई आदर गर्ने छोरी पाउनु चाहिँ आज हामी छोरा मान्छेहरूको लागि, हाम्रो भाइ बहिनीको लागि चाहिँ एकदमै गाह्रो छ अहिले। यसैले जब बिहाको कुरा आउँछ अनि आँखा चिम गरेर घोडामा बसेर खोज्नुपर्छ, त्यो बहिनी सोच्यो सेवै त आउँदैन, मेच त खाँदैन, कहिले प्रार्थना गरेको सुनेको छुइनँ, अब आउनु थाल्छ क्या जब कुरा चल्न थाल्यो नि त। किनभने परमेश्वरलाई यसरी भक्ति गर्ने, प्रभुको डर मान्ने, परमेश्वरको डर मान्ने छोरीहरू बिरलै पाइन्छ। अनि छोरीहरूले पनि संसारमा तपाईँले सबै योग्यता भएको पुरुष पाउनुभयो, तर परमेश्वरको डर मान्ने चाहिँ पाउनु भएन भने तपाईँको जिन्दगी चाहिँ यति नमिठो हुन्छ। किनभने उसलाई जुन तपाईँलाई खुसी उसले दिनुपर्ने, जुन प्रेम दिनुपर्ने, उसले त्यो दिनै त सक्दैन। यसकारण एउटा छोरीको लागि पनि परमेश्वरको डर मान्ने छोरा पाउनु चाहिँ ठुलो चुनौती छ यो समयमा हो। यसैले परमेश्वरले यस्तो सन्तानहरू पृथ्वीमा चाहिरहेको छ जो चाहिँ ईश्वरीय सन्तान, परमेश्वरको भय मान्ने सन्तानहरू। यसैले परमेश्वरको डर मान्ने छोरी, परमेश्वरको डर मान्ने छोराहरूको बिचमा विवाह भयो भने उनीहरूको विवाह चाहिँ अन्तसम्म उनीहरू एकदमै खुसीसँग उनीहरूले आफ्नो जीवनयापन गर्न सक्छ। संसारमा उनीहरू भलै धनी हुँदैन, संसारको थुप्रै सुख सुविधाहरू उनीहरूले किन्नु पाउँदैन, सक्दैन, तर पनि उनीहरूको फ्यामिली चाहिँ एउटा एकदम खुसीको परिवार हुन्छ। त्यसैले हेर्नुहोस्, संसारमा खुसी हुनको लागि सम्पत्ति नै चाहिन्छ भन्ने कुरा छैन, तर गरिबले पनि झुप्रोमा बसेर पनि त्यो परिवार साह्रै खुसी हुन्छ, रमाउँछ, सानो सानो कुरामा पनि उनीहरूको बिचमा खुसी हुन्छ। र आज संसारमा धेरैभन्दा धेरै धन सम्पत्तिहरू भएर पनि त्यो घरमा खुसी छैन भने के फाइदा भयो? यसैले यामिन भाइले र बहिनी रेजिनाले तपाईँले यो कुरा याद गर्नुपर्छ। तपाईँहरूको जिन्दगीमा तपाईँले थुप्रै कुराहरू पाएर खुसी चाहिँ पाउनु भएन भने सबै कुरा बेकार हुन्छ। अब तपाईँहरूको बिचमा यो खुसी भन्ने कुरा, आनन्द भन्ने कुरा चाहिँ परमेश्वरले दिने कुरा हो। र तपाईँले परमेश्वरलाई आदर गर्नुहुन्छ, भाइले बहिनीले आदर गर्छ, प्रभुको डर मान्ने छ भने एउटा प्रभुको डर मान्ने पतिले कहिले आफ्नो पत्नीलाई घृणा गर्न सक्छ? कहिले उसलाई तुच्छ सम्झिन सक्छ? कहिले उसलाई आज नराम्रो गर्न सक्छ? कहिले गर्न सक्दैन। किन? उसलाई परमेश्वरको डर छ। अनि उसले सधैँ यो कुरा बुझेको हुन्छ, यो चाहिँ मलाई परमेश्वरले दिनुभएको हो। अनि उसले परमेश्वरको डरको कारणले पनि उसले कहिले आफ्नो पत्नीलाई अभद्र व्यवहार गर्दैन। अनि परमेश्वरको डर मान्ने छोरीले पनि कहिले पनि आफ्नो पतिलाई अभद्र व्यवहार गर्दैन उसले। किन? उसलाई परमेश्वरको डर छ नि त। परमेश्वरको डरको कारणले गर्दा आफ्नो पतिलाई उसले दिने आदर उसले दिइबस्छ। त्यसकारण दुईटा कुरा है हामीले याद गर्नुपर्छ। पतिले आफ्नो पत्नीलाई प्रेम गर्ने कुरा छ भने पत्नीले आफ्नो पतिलाई आदर गर्ने कुरा छ। तर यो चाहिँ परमेश्वरको डर मान्ने प्रभुको छोरा अनि परमेश्वरको डर मान्ने प्रभुको छोरीसँग मात्रै सम्भव छ। यसैले प्रभुले भन्नुभयो, तिमीहरूको बिचमा विवाह चाहिँ सबैको बिचमा चाहिँ एउटा आदरको योग्य होस्। तर यस्ता व्यक्तिहरूको विवाह चाहिँ आदरको योग्य विवाह हुन्छ जुन व्यक्ति नै आदरको लायक छ। यसैले परमेश्वरले त्यो मान्छेलाई चाहिँ आदर गर्नुहुँदो रहेछ नि, जसले मेरो सेवा गर्छ उसलाई मेरो पिताले आदर गर्नुहुन्छ। यसैले हामीले भाइ यामिनले प्रभुको सेवा गरिरहेको अहिलेसम्म त अब हामीले देखेका छौँ, दुःख सुख सेवा गरिरहेको छ भाइले। अब बहिनीको हकमा हामी चिन्दैनौँ, तर तपाईँहरू आफै बुझ्नुहोस्, यदि तपाईँहरू साँच्चै नै परमेश्वरको डर मान्ने हो भने अनि परमेश्वरको सेवा गर्दै हुनुहुन्छ तपाईँले दुःख सुखमा भने निश्चय पनि तपाईँहरूलाई परमेश्वरले आदर दिनुभएको छ। र आज तपाईँहरूलाई यो बिहामा हामी पनि आदर दिनका लागि आएका छौँ। यसकारण यो चिजलाई चाहिँ आज पक्का गर्ने कुरा हो मगनीमा चाहिँ है। र अब यो आफ्नो कहाँ भन्ने कुरा चाहिँ परमेश्वरले तिमी जाऊ, आफ्नो कहाँ जाऊ, आफ्नै कहाँ गर, आफ्नै कुटुम्ब कहाँ बिहा गर। यसैले आज हामी परमेश्वरको एउटा योजना पनि के हो भने यो पृथ्वीमा परमेश्वरले हामी मान्छेलाई अति नै प्रेम गर्नुहुन्छ। अनि हामीलाई उहाँले प्रेम गर्नुभएको हुनाले गर्दा परमेश्वरले मान्छेलाई कुनै पनि कुरा खराब दिनुहुन्न, उहाँले राम्रो दिनु चाहनुहुन्छ। र यो संसारमा परमेश्वर पनि उहाँको प्रेम हामीलाई बुझाउन, परमेश्वरले हामीलाई आफ्नो प्रेम बुझाउनका लागि यो संसारमा उहाँ पनि आउनुभयो। जसरी आज हाम्रो भाइ यामिन बहिनीलाई यहाँबाट बिहा गरेर आफ्नो घर लानका लागि आफ्नो घरबाट गाडी चढेर यति सफर गरेर दुःख गरेर यहाँ आउनुभयो। अब यहाँबाट चाहिँ बहिनीलाई के गर्नुहुन्छ, भाइले बिहा गरेर आफ्नो घरमा लानुहुन्छ। भाइ आफ्नो घरमा बहिनीको लागि तयार गरे घरमा लानुहुन्छ। यो विवाहले चाहिँ एउटा यस्तो कुरालाई पनि सङ्केत गर्छ, यो पृथ्वीमा हामी मान्छे जाति जतिले प्रभुलाई पाउनु भएको छैन। याद गर्नुहोस्, तपाईँ र मेरो जिन्दगी पनि छोरीको जिन्दगी जस्तै हो, मान्छेको जीवन।
छोरी एउटा घरमा जन्मिन्छे, हुर्किन्छे, त्यो घरलाई उसले स्याहार्छे, सबै कुराहरू गर्दै जान्छन्, तर पछि उसको उमेर पुगेपछि उसलाई बिहा गर्छन् अनि उसले आफ्नो घरलाई चटक्क बिर्सेर जानुपर्छ। हो, उसले आफ्नो बाउलाई, आफ्नो आमालाई सबलाई बिर्सेर उनी चाहिँ पराईको घरमा जानुपर्छ। बहिनी रेजिनाले यतिका वर्षसम्म उनी आफ्नो आमासँग बसिन्, आफ्नो घर परिवारमा बसिन्, तर अब उनले आफ्नो घर परिवार बिर्सिएर उनी चाहिँ पराईको घरमा जानुपर्छ। अब उनले आफ्नो जिन्दगी चाहिँ आफ्नो पतिको घरमा बिताउनुपर्छ है। त्यसरी नै यो संसारमा हामी मान्छे जातिले जति संसारमा धन सम्पत्ति जेसुकै यो संसारमा जोडे पनि चटक्कै एक दिन छोडेर जानुपर्छ। हामीले जोडेको घर, हामीले जोडेको गाडी, हामीले जोडेको हरेक चिज जुन दिन मृत्यु आउँछ हामीले सब छोडेर जानुपर्छ। अनि त्यो दिन चाहिँ हामी चाहिँ मृत्युको डोलीमा चढेर परमेश्वरको घर हामी स्वर्गमा जानुपर्छ। यसैले पृथ्वी चाहिँ हामी मान्छेको रहिरहने घर होइन, बहिनी रेजिनाको सधैँ रहिरहने उसको माइती घर होइन। यसैले बाइबलले भने चाहिँ एउटा पद पढौँ है, त्यो पद भजन सङ्ग्रहको पुस्तक 45 अध्यायमा भन्छ, ए छोरी अब तिमीले आफ्नो बाउको घरलाई बिर्सनुपर्छ अनि तिमीले चाहिँ है आफ्नो मान्छेहरूलाई बिर्सेर जानुपर्छ भन्छ यहाँनिर। अघि यहाँ पढौँ त 45 अध्यायको 10 पदलाई पढिदिनुहोस् त।
हे छोरी, सुन, विचार गर र आफ्नो कान थाप अनि आफ्नै मानिसहरूलाई र आफ्नो बुबाको घर पनि बिर्स।
हे छोरी सुन, विचार गर, कान थाप आफ्नो मानिसहरूलाई। अब यहाँनिर भन्छ छोरी, यस कारण संसारमा छोरीको जात भन्छौँ नि है। अनि छोरीले यो गर्नै पर्छ। यसको अर्थ यो होइन कि बाबुआमालाई चाहिँ अब बिहा गरेपछि हेर्दै नहेर्नु, उसलाई तुच्छ ठान्नु भन्ने यसले यो अर्थ लगाउनु खोजिएको होइन। तर यो चाहिँ के भन्नु खोजिएको भने अब बहिनी रोजिनाले आफ्नो बाबुको घरलाई उसले बिर्सिनु पर्यो नि त। उसले अब उसको घर त कहाँ छ, अब भाइ यामिनको घर चाहिँ उसको आफ्नो घर भयो है। अब उसको सबै कुरा, यामिनको सबै कुरा अब बहिनी, यसमा अचम्मको कुरा छ। एउटा पुरुषको अब जति पनि कुराहरू छ त्यसमा पुरा हक अब बिहा गरेको त्यो पत्नीको लागिहाल्छ। यामिनको जे पनि छ प्रपर्टी त्यसमा अब हक बहिनीको लागिहाल्छ। कस्तो अचम्मको कुरा हैन, लागिहाल्छ। तर बहिनीको कति प्रपर्टी छ भने आज त्यो हक लाग्छ भन्ने कुरा छैन। बिहा गरेपछि भाइको जति सबै बहिनीको भइहाल्यो। यसैले बहिनीले अब आफ्नो बाउको घर बिर्सनुपर्छ अनि उनी चाहिँ अब पराईको घरमा जानुपर्छ। र धेरै घरहरू आज किन पनि बिग्रेको छ हाम्रो परिवारहरू भन्दाखेरि हाम्रो धेरै छोरीचेलीहरू बिहा गरेर पनि आफ्नो घरलाई बिर्सिनु सक्दैन। भन्नुको अर्थ चाहिँ आफ्नो माइतमै बसिराख्नु भन्छ, बिहा गरेर पनि माइतकै घर टाली बस्नु भन्छ। तर अब उसले त आफ्नो पतिको घर बनाउनु पर्यो नि, रेजिनाले त आफ्नो पतिको घर बनाउनु पर्यो नि, अब पतिको परिवार सम्हाल्नु पर्यो नि। यसकारण कतिवटा घरहरू के भएर बिग्रेको छ, बिहा गरेर पनि माइतीमै बसिबस्छ, आफ्नो पति घरै जानु मान्दैन, अनि कसरी त्यो बिहा चल्छ? यसकारण बाइबलले चाहिँ भन्छ बिहा गरेपछि छोरीले आफ्नो बाउको घर छोडेर आफ्नो पतिको घर जानुपर्छ। तर त्यसको साथसाथमा भाइको पनि एउटा ठुलो जिम्मेवार के हुन्छ भने एउटा पराई स्त्रीले जसले चाहिँ आफ्नो बाउ आमा सबै बिर्सेर आएको छ, छोडेर आएको छ, तर भाइ यामिनले पनि बहिनीले त्यो सबै कुरा बिर्साउन सक्ने प्रेम चाहिँ दिनुपर्छ भन्छ है। तपाईँले यति धेरै प्रेम गर्नुपर्छ, उसले आफ्नो आमाको मायालाई, उसको बाउको मायालाई, उसको माइतीको मायालाई बिर्सनुपर्छ। यसकारण हाम्रो छोरीहरू धेरैपल्ट जब आफ्नो के अरे पति घरमा दुःख पाउँदा आमा सम्झेर रुन्छ, मेरो आमा भएको भए, मेरो बाउ माइती सम्झेर धेरै छोरीहरू रुन्छ। किन? किनभने उसले त्यहाँनिर पीडा पाउँछ। यसैले उसले आमाको माया, माइतीको माया, बाउको माया, सबैको माया चाहिँ उसले आफ्नो पतिबाट पाउनुपर्छ। यसै कारण धेरैपल्ट पतिहरू पनि त्यहाँनिर चुक्छन् आफ्नो पत्नीलाई माया गर्न, प्रेम गर्नमा चुक्छन्। अनि उसले आफ्नो पत्नीलाई चाहिँ घरिघरि माइत सम्झने अवस्थामा पुर्याइबस्छ, हेला गर्छ, उसले नराम्रो व्यवहार गर्छ। यसकारण भाइ यामिनले एउटा कुरा याद गरिराख्नुपर्छ, तपाईँले बहिनी रोजिनालाई सबै बिर्सन सक्ने त्यो एउटा माया चाहिँ दिनु पर्यो होइन।
प्रेम। यसकारण एउटा परिवार चाहिँ प्रेमले मात्रै बनिन्छ। यसकारण पति परमेश्वरको एउटा प्रतीकको रूपमा बाइबलले आज इङ्गित गरेको छ कि पति चाहिँ परमेश्वरको ठाउँमा भनेर भन्छ। त्यसरी नै यो संसारमा परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ मान्छे जातिलाई। यसैले यो संसार छोडेर एक दिन हामी परमेश्वर घर स्वर्गमा जानुपर्छ र त्यो स्वर्गीय राज्यमा लानको लागि यो संसारमा प्रभु येशू मसीह पनि हामी मान्छे जाति कहाँ, उहाँ आफ्नो कहाँ आउनुभयो। तर यो संसारको मान्छेले आफ्नोलाई चिनेन, परमेश्वरलाई चिनेन, अनि उहाँलाई मान्छेले क्रुसमा चढाए, उहाँलाई मान्छेले घृणा गरे। आज पनि हेर्नुहोस्, तपाईँले परमेश्वरको प्रेमलाई नचिनेको हुनाले कतिले सायद ख्रिस्टलाई घृणा गरिरहनु भएको होला। तर हेर्नुहोस्, उहाँ त तपाईँ र मेरो उद्धारको लागि, हामीलाई स्वर्ग लानको लागि पृथ्वीमा आउनुभएको। प्रभु येशू मसीह तपाईँ र मेरो पापको निम्ति संसारमा आइकन क्रुसमा बलिदान हुनुभएको, हामीलाई माया गर्नको लागि आउनुभएको उहाँले। रोमी 5:8 यो कुरा लेखेको छ कि परमेश्वरको प्रेम हामीमा यसरी नै प्रमाणित गर्दछ कि उहाँले हामी पापी हुँदा ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। तपाईँले एकपल्ट संसारमा खोजेर हेर्नुहोस्, अब तपाईँ र म जस्तो पापीको लागि आफ्नो प्राण दिने प्रभु येशू ख्रिस्ट बाहेक अरू कोही पनि छैन। प्रभु येशू मसीह तपाईँ र मलाई प्रेम गर्नको लागि संसारमा आउनुभयो अनि त्यो प्रेमको प्रमाण उहाँले क्रुसमा बलिदान भएर देखाउनु भयो। यसकारण उहाँ आफ्ना कहाँ आउनुभयो, हामी मान्छे जाति कहाँ आउनुभयो। उहाँले पशुको उद्धार गर्न, बाँदरलाई मुक्ति दिन प्रभु आउनु भएन, तर हामी मान्छे जातिको मुक्ति गर्न आउनुभयो। किन? उहाँ हाम्रो आफ्नो परमेश्वर हुनुहुन्छ। यसैले तपाईँहरू जतिजनाले प्रभुलाई पाउनु भएको छैन, चिन्नु भएको छैन, तपाईँहरूको लागि पनि एउटा सन्देश छ। यो मङ्गनीले एउटा सन्देश दिइरहेको छ। आज बहिनीले राजी भइन्, म जान्छु, मलाई परमेश्वरले जुटाइदिएको पति भनेर। त्यसरी नै यदि तपाईँ पनि राजी हुनुभयो भने, तपाईँ स्वर्गीय जान राजी हुनुभयो भने परमेश्वरले तपाईँलाई पनि स्वर्ग लानुहुन्छ। यसकारण मान्छेलाई चाहिँ उसको आफ्नो निर्णयमा प्रभुले छोडिदिएको छ। यदि तिमीले पापलाई स्वीकार गर्यौ, आफ्नो पापहरू मानिलियौ भने तिमीले उद्धार पाउनेछौ भनेको छ बाइबलले, है। यसै कारण परमेश्वरले हामीलाई यो ठुलो एउटा उद्देश्यमा आज यो मङ्गनीमा हामीलाई ल्याउनु भएको छ। यसकारण हामी यति कुरामै राखौँ होला, किनभने समय हाम्रो हातमा छैन। हुन्छ, प्रभुले हामीलाई सहायता गरेका हुन्।
तपाईँको उपस्थिति अगाडि हामीले जति यो वचन छरिएको छ प्रभु, नपाएका पाएका कति धर्मरेका आत्माहरूको लागि यो अकथ्य छ प्रभु। आज यो सबै सेवाको लागि तपाईँले उहाँहरूको हृदयको ढोका खोलिदिनुहोस्। यो वचनभित्र आत्मामा गुन्जियोस् र यो वचनद्वारा उद्धार र मुक्ति पाउने वातावरण सिर्जना तपाईँ परमेश्वरबाट गरिदिई बक्सिनुहोस्। शत्रुले यो खोसी नलगाउन्। सबै तपाईँको हातमा सुम्पँदै धन्यवाद बिन्ती प्रार्थना ख्रीष्ट येशूको नाममा सुनि ग्रहण गर्नुहोस्। आमेन।
र धन्यवाद दिन्छु। विशेष गरी तपाईँ परमेश्वरले मलाई संसारको उत्पत्तिभन्दा अगाडि चुनी छान्नुभएको कारणले गर्दा तपाईँ परमेश्वरले मलाई जुन मेरो जीवनको निम्ति तपाईँ परमेश्वरले जुन एउटा साँच्चै नै तपाईँ परमेश्वरको माथिबाटको साँच्चै एउटा निश्चयतामा तपाईँ परमेश्वरले दिनुभएको वचनअनुसार तपाईँ परमेश्वरले मलाई जुन प्रभु आफ्नो छोरीको निम्ति तपाईँ परमेश्वरले मलाई तपाईँ मलाई निश्चयता दिनुभएको छ प्रभु, तँलाई धन्यवाद दिन्छौँ। अगाडिको जीवन साँच्चै नै मैले कसरी बिताउनु परेछ, कसरी तपाईँ परमेश्वरलाई आधार भक्ति गर्नुपर्छ प्रभु, तपाईँले हामीलाई सिकाइदिने काम हुनुहोस् प्रभु। प्रार्थना गर्दछु। साँच्चै नै म त दुर्बल कमजोर छु, तपाईँ परमेश्वरको दया अनुग्रह बेगर त म केही पनि गर्न सक्दिनँ। त्यस कारण प्रभु तपाईँले मलाई सम्हालिदिने काम हुनुहोस्। प्रार्थना गर्दै छोटो अर्जी बिन्ती प्रार्थना येशूको नाममा चढाउँछु पिता, सुनि गर्नुहोस्। आमेन।
र यो कुराको लागि धन्यवाद दिँदछु। तपाईँले मलाई संसारबाट अलग गरेर बचाउनु भयो र तपाईँको स्वर्गीय सन्तान बनाउनु भयो। यस घडी तपाईँको चरणमा आएर यसरी प्रार्थना चढाउने मौकाहरू पनि दिनुभयो पिता परमेश्वर। र आजको जति पनि यो सेवाहरू छ पिता परमेश्वर, विवाहको विषयमा तपाईँ जान्नुहुँदछ, तपाईँले नै मलाई गाइड गर्नुभयो, तपाईँले नै मलाई यस स्टेपसम्म लिएर आउनुभयो पिता परमेश्वर। म केही नजान्ने व्यक्ति पिता परमेश्वर, तपाईँ नै मलाई गाइड गर्नुहोस्, अघि बढाउनुहोस् पिता परमेश्वर। अब के गर्नुपर्ने हो म जान्दिनँ, तर हरेक बाटोमा तपाईँले जसरी यहाँसम्म ल्याउनु भयो यसबाट अघि बढ्नलाई पनि तपाईँले मलाई सहायता गर्नुहोस्। र जति पनि तपाईँले निश्चयता, शान्ति र एस्योरेन्स दिनुभयो त्यसको लागि म तपाईँलाई धन्यवाद चढाउँदछु। सम्पूर्ण बिन्ती प्रार्थना प्यारो प्रभु येशू ख्रीष्टको नाममा चढाउँछु। पिताले स्वर्गमा सुनि ग्रहण गर्नुहोस्। आमेन।
ईश्वरीय सन्तानहरूको बिचमा आज कसरी मगनी हुनुपर्छ, बिहा हुनुपर्छ भनिकन प्रभुले हामीसँग वचनद्वारा पनि बात गर्नुभयो। धन्यवाद दिन्छौँ।
अब आउँदो दिनहरूमा प्रभु परमेश्वरले यो ठहराउनु भएको दिन अनि यो जुन जोडी छ तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुहोस्। आउँदो दिनहरूमा प्रभु परमेश्वरलाई पहिलो स्थान दिने, प्रभुलाई फेरि पनि प्रभुजी महिमा गर्ने प्रभुले बनाउनुहोस्। फेरि पनि यो मगनीमा बाँकी फेरि पनि अझै विवाहको सेवा छ, तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भन्दै बिन्ती धन्यवादलाई प्रभु येशू ख्रीष्टको नाममा चढाउँछु। स्वर्गीय पिता, सुनि ग्रहण गर्नुभएको होस्।
पापमा मैले बिताएको जीवनले तिम्रो हृदयलाई टुक्राएथे। पापमा मैले बिताएको जीवनले तिम्रो हृदयलाई टुक्राएथे। संसारमा व्यतीत जीवनले, संसारमा व्यतीत जीवनले तिमीदेखि टाढो भइसकेको थिएँ, तिमीदेखि टाढो भइसकेको थिएँ। सहारा बिनाको यो जीवनले ख्रीष्टमा आज सहारा पाएँ। सहारा बिनाको यो जीवनले ख्रीष्टमा आज सहारा पाएँ। हराइसकेको यो जीवनले जिउने आशा फेरि पाएँ। हराइसकेको यो जीवनले जिउने आशा फेरि पाएँ। सहारा बिनाको यो जीवनले ख्रीष्टमा आज सहारा पाएँ। दुःख र पीडले सताएको बेलामा तिम्रो सहारा मैले पाएँ। दुःख र पीडले सताएको बेलामा तिम्रो सहारा मैले पाएँ। बेचैनले भरिएको यो जीवनमा, बेचैनले भरिएको यो जीवनमा अब नि अनन्त शान्ति पाएँ। अब नि अनन्त शान्ति पाएँ। सहारा बिनाको यो जीवनले ख्रीष्टमा आज सहारा पाएँ। सहारा बिनाको यो जीवनले ख्रीष्टमा आज सहारा पाएँ। हराइसकेको यो जीवनले जिउने आशा फेरि पाएँ। हराइसकेको यो जीवनले जिउने आशा फेरि पाएँ। सहारा बिनाको यो जीवनले ख्रीष्टमा आज सहारा पाएँ। समर्पित यो मेरो क्षणिक जीवनले ख्रीष्टको प्रशंसा गाइरहनेछ। समर्पित यो मेरो क्षणिक जीवनले ख्रीष्टको प्रशंसा गाइरहनेछ। आनन्दले भरिएको यो जीवनले, आनन्दले भरिएको यो जीवनले ख्रीष्टको नामको जय जयकार गरिरहनेछ। ख्रीष्टको नामको जय जयकार गरिरहनेछ। सहारा बिनाको यो जीवनले ख्रीष्टमा आज सहारा पाएँ। सहारा बिनाको यो जीवनले ख्रीष्टमा आज सहारा पाएँ। हराइसकेको यो जीवनले जिउने आशा फेरि पाएँ। हराइसकेको आज सहारा पाएँ। सहारा बिनाको यो जीवनले ख्रीष्टमा आज सहारा पाएँ।